Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 4 गते बाट बन्न सक्ने करेन्ट अफेयर साथै चैत्र 2 गते र 3 गतेको करेन्ट अफेयर पनि समावेश गरेको छु यही भिडियोमा। र साथसाथै वायु सेवा निगमको जुन स्मार्ट क्यारियर एकाडेमीले किताब निकाल्दैछ fully updated strictly based on new syllabus, त्यो किताबबाट केही अंश पनि राखेको छु। यो करेन्ट अफेयरहरू नेपाल खाद्य संस्थान, विद्युत प्राधिकरण, शाखा अधिकृत, नायब सुब्बा, खरिदार तथा अन्य सम्पूर्ण संस्थामा सोधिने जीके खण्डको लागि महत्त्वपूर्ण हुने गरेको हुन्छ। वायु सेवा निगमको तयारी 3 गतेबाट सुरु भइसकेको छ। क्लासहरू चलिरहेको छ चैत्र 3 गते। अब ढिलो नगर्नुहोस्, योभन्दा पछि चाहिँ तपाईलाई धेरै ढिलो होला क्लास गर्नका लागि। हामी पर्फेक्ट वेजमा नेपाल वायु सेवा निगमको तयारी गराउँदैछौँ। पहिलो प्रश्नमा लागौँ। विश्व प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको सम्मानमा कुन देशले 50 पेन्सको एउटा नयाँ सिक्का हालै सार्वजनिक गरेको छ भन्दा, कुन देशले सार्वजनिक गरेको छ भनेर हेर्नुभन्दा नि पहिला के हेरौँ, 50 पेन्स भनेको के हुन्छ। पेन्स भनेको पाउन्डको आधा हो। जस्तै कि हामी 50 पैसा भन्छौँ, त्यस्तै चाहिँ त्यो के हो त 50 सेन्ट भन्छौँ हामी डलरमा। त्यस्तै पेन्स भनेको पाउन्डको चाहिँ के हो त आधा अंश हो। र उक्त देश भने बेलायत रहेको छ। बेलायतले नै स्टेफेन हकिङको सम्मानमा 50 पेन्सको एउटा नयाँ सिक्का निकालेको छ। कुन ग्रहको घनत्व पानीभन्दा पनि कम रहेको छ? कुन ग्रहको घनत्व पानीभन्दा नि कम रहेको छ? यदि पानीमा राखियो भने उक्त ग्रह तैरिनेछ। र कुन ग्रह त्यस्तो हो जसको घनत्व चाहिँ डेन्सिटी जुन भनिन्छ त्यो पानीभन्दा कम छ र डेन्सिटी पानीभन्दा कम हुनु भनेको के हुन्छ त पानीमा त्यो ग्रह तैरिन्छ। यदि ग्रहलाई पानीमा राखियो भने कुन ग्रह हो त्यस्तो पानीभन्दा डेन्सिटी कम भएको? शनि ग्रह। 3 नम्बरको प्रश्नले भन्दैछ हेली नामक धूमकेतु चाहिँ सूर्यको परिक्रमा गर्न कति वर्ष लगाउने गर्दछ? सूर्यको परिक्रमा गर्नका लागि हेली नामक धूमकेतुले 76 वर्ष लगाउने गरेको हुन्छ। 76 वर्ष सूर्यको परिक्रमा गर्नका लागि हेली नामक धूमकेतुले। समृद्धि अभियान अन्तर्गत दोलखा कालिन्चोक गाउँपालिकाले एक घर एक धारा कार्यक्रम सञ्चालन गर्न लागेको छ। कालिन्चोक गाउँपालिका दोलखामा रहेको छ र एक घर एक धारा कार्यक्रम सञ्चालन गर्न लागेको छ। पाटन दरबार क्षेत्रमा राजा सिद्धि नरसिंह मल्लले निर्माण गर्नुभएको 382 वर्ष पुरानो कृष्ण मन्दिरको जन्म दिवस विक्रम सम्वत 2075 मा कहिले मनाइएको थियो? पौष 2 गते, माघ 2 गते, फागुन 2 गते कि चैत्र 2 गते भनेर रहेको छ। 2072 को भूकम्पपछि पाटन दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिरको पुनर्निर्माण सम्पन्न भइसकेको छ र त्यसैलाई आधार मानेर यही चैत्र 2 गते कृष्ण मन्दिरको जन्म दिवस मनाइएको छ, चैत्र 2 गते। विक्रम सम्वत 2076 सालको शनिबार बाहेकका राष्ट्रिय बिदाहरू घोषणा भइसकेका छन् र शनिबार बाहेकका राष्ट्रिय बिदाहरू कतिवटा राष्ट्रिय बिदा रहेका छन् भन्दा जम्मा जम्मी 15वटा राष्ट्रिय बिदा रहेको छ 2076 सालमा शनिबार बाहेक राष्ट्रिय बिदा। हालै कसलाई NATO north Atlantic treaty अर्गनाइजेसनको प्रमुखमा नियुक्ति गरिएको छ र प्रमुखमा नियुक्ति हुने चाहिँ रहेका छन् जनरल टाड वाल्टर्स रहेका छन् नेटोका नयाँ प्रमुख। ग्लोबल एन्भाइरोमेन्ट आउटलुक रिपोर्ट 2019 जारी भइसकेको छ। उक्त रिपोर्टबाट अन्य जानकारी म बिस्तारै ल्याउने नै छु। र ग्लोबल एन्भाइरोमेन्ट आउटलुक 2019 रिपोर्ट कुन संस्थाले जारी गरेको छ भन्दा युनाइटेड नेसन अन्तर्गतको युनाइटेड UNEP ले सार्वजनिक गरेको हुन्छ ग्लोबल इन्भाइरोमेन्ट आउटलुक र यो 1997 देखि सुरु भएको हो। र यसको उत्तर के रहेको छ त? युनाइटेड नेसनले, युएनले गर्छ, युएन अन्तर्गतको UNEP ले गर्ने गरेको हुन्छ। तपाई यदि फेसबुकमा हुनुहुन्छ, ट्विटरमा हुनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुन्छ। साथै इन्स्टाग्राम र टेलिग्राममा पनि हामी उपलब्ध छौँ। स्मार्ट जीके 4U बाट भने म अभाइलेबल छु फेसबुकमा मनोहर झा 4 बाट। यदि तपाई यही भिडियोको PDF link download गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क दिएको हुन्छ, डाउनलोड गर्नुहोला त्यहीँबाट। नेपाल वायु सेवा निगमको तह 4 र 5 को लागि क्लास नोटेड नोट्स सहितको तपाईले 20 सेट क्वेसनबाट एउटा किताब तपाईले पाउनुहुनेछ। 20 गते पछि अपडेटेड र डेली क्लास नोट्स पनि पाउनुहुनेछ जम्मा 1000 रुपियाँमा। त्यसको लागि तपाईले निम्न दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। बुक भने फ्री हुनेछ, नोट किन्नेलाई मात्रै। अब लागौं किताबमा भएका केही वस्तुगत प्रश्न उत्तर जुन नेपाल वायु सेवा निगमले प्रदान गरेका हवाई सेवासँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर रहेको छ। र पहिलो प्रश्नले भन्दैछ, नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको थियो? सन् 1958 जुलाई 1 मा भएको थियो। तदनुसार पनि विक्रम सम्वत 2015 साल असार 17 गते भएको थियो। दोस्रो प्रश्नले भन्दैछ, नेपाल वायु सेवा निगमको स्थापना कुन ऐन अनुसार भएको थियो? नेपाल वायु सेवा निगम ऐन 2019 अनुसार नेपाल वायु सेवा निगमको स्थापना भएको थियो। 3 नम्बरको प्रश्नले भन्दैछ, नेपाल वायु सेवा निगमको पहिलो विमान कुन रहेको थियो? नेपाल वायु सेवा निगमको पहिलो विमान डगलस DC-3 रहेको थियो। डगलस DC-3। Douglas DC-3 को प्रयोग नेपाल वायु सेवा निगमले कहिलेसम्म गरेको थियो भन्दा सन् 1973 सम्म नेपाल वायु सेवा निगमले डगलस DC-3 को प्रयोग गरेको थियो। सुरुवातमा नेपाल वायु सेवा निगमले कुन कुन ठाउँमा उडान भर्ने गर्दथ्यो भन्दा सिमरा, पोखरा, भारतका पटना, कलकत्ता र दिल्ली। आन्तरिकतर्फ सिमरा, पोखरा र अन्तर्राष्ट्रियतर्फ पटना, कलकत्ता र दिल्ली उडान भर्ने गरेको हुन्थ्यो। त्यस्तै त्यही बुकमा प्रदेश अनुसार विमानस्थलहरूको जानकारी रहेको छ। त्यस अन्तर्गत प्रदेश 1 मा रहेका विमानस्थलहरू हेर्दा 18वटा विमानस्थलहरू रहेका छन् प्रदेश 1 मा। नेपालको सबैभन्दा धेरै विमानस्थलहरू पनि प्रदेश 1 मै रहेका छन् र ती विमानस्थलहरू लुक्ला विमानस्थल, विराटनगर विमानस्थल, चन्द्रगढी विमानस्थल, टुम्लिङटार विमानस्थल, ताप्लेजुङ विमानस्थल, भोजपुर विमानस्थल, स्याङबोचे विमानस्थल, खानीडाँडा विमानस्थल, कागेलडाँडा विमानस्थल, लामीडाँडा विमानस्थल, फाल्पु विमानस्थल, तेन्जिङ हिलाडी विमानस्थल, त्यस्तै तमखरा विमानस्थल, सुकेटार विमानस्थल, मनमाया विमानस्थल, भद्रपुर विमानस्थल र थामखरा विमानस्थल रहेका छन्। हस्त यसका साथै अन्य भिडियोहरू पनि लिएर उपस्थित हुने नै गरेको हुन्छु। तपाई भिडियो मन पराउनु भएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। साथै किताब किन्न चाहनुहुन्छ भने अहिले नै नोटलाई सब्सक्राइब गर्नुहोस्। किताब त फ्रीमा पाउनुहुन्छ नोट सब्सक्राइब गर्दाखेरि। हस्त धन्यवाद।